माओवादी केन्द्रसँग एकता प्रक्रियामा नगएका नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठ र रामकुमारी झाँक्रीले निशर्त एमालेमा फर्किने घोषणा गरेका छन्। आज पत्रकार सम्मेलन गरी उनीहरूले एकीकृत समाजवादी संघको यात्रा टुङ्गिएको भन्दै निशर्त एमालेमा फर्किने घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा दुवै नेताले कसैसँग एकता नगर्ने, मूल घर पसिना बगाएर बनाएको घर एमालेमा फर्किने अभियान चलाउने बताएका हुन्।
विचार, सिद्धान्त, कार्यक्रम मिल्नेसँगै एकता गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। किनभने नमिल्नेहरू जबरजस्ती मिल्दा झन् धेरै टुक्रामा विभाजन भयौँ। नेकपा एमाले र माओवादी मिल्यो, तिनवटा टुक्रामा विभाजित भयौँ। आज हुने एकतामा यो कति टुक्रा हुन्छ मलाई थाहा छैन। त्यसकारण अब यस्तो श्रृङ्खला रोकिनुपर्छ। किनभने हामी हाम्रो जीवन सुरक्षित हुन पनि दल जवाफदेही हुनु भए परेन र साथी हो।
नेकपा माओवादी केन्द्रसँग एकता गर्दै हुनुहुन्छ, शुभकामना छ। र हाम्रा पार्टीका महासचिवले नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ। त्यस कारणले गर्दाखेरि हामी आज तपाईहरूलाई धेरै यो राष्ट्रिय राजनीतिमा फेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने या अन्त विचार नमिल्ने बित्तिकै गाली गर्ने चलन जुन छ त्यो हामी चाहँदैनौँ।
उनीहरूले आफूहरूलाई कुनै पद नचाहिएको पनि बताएका छन्। आफूहरू निशर्त रूपमा मूल घर फर्किन लागेको उनीहरूको भनाइ छ। एकीकृत समाजवादीसँगै अघि बढ्ने बाटो अवरुद्ध भएपछि उपयुक्त मार्ग पहिल्याएर नयाँ यात्रा अघि बढाउने अभियानमा लागेको उनीहरूको भनाइ छ। नेताद्वयले समाजवादी पार्टीसँगको यात्रा र अध्याय सकिएको र अहिले आफूहरू पजको अवस्थामा रहेको पनि उल्लेख गरे।